झापाको दमकमा आयोजित यो कार्यक्रम सफल होस् भनेर शुभकामना गरिरहनु परेन, सफल भइसकेको छ। आज देश अघि बढिरहेको छ, विकासको बाटोमा अगाडि बढिरहेको छ, सुशासनको बाटोमा अगाडि बढिरहेको छ। जनताले सेवा सुविधा सजिलोसँग पाउन् त्यस काममा सरकार लागेको छ। आजकल त त्यो शब्द नेपाली भइसकेर स्टन्टबाजी भन्ने चलन छ। ढुङ्गा हान्न जानेकाहरूले देश चलाउँछु भनेर उधुम, आफूले खाएको ऋण तिर्नु पर्दैन भनेर अभियान सञ्चालन गरेर हिँड्नेहरू, जनताका समस्यामा सरोकार नभएका तर जनतालाई भड्काएर आफ्नो दोनो सजाउन खोज्नेहरू, दुई चार सडक छाप मान्छेहरूले राजा फर्काउँछौँ भन्दा फुरुक्क परेर फेरि गाडीको होटमाथि चढेर हात हल्लाउँदै हिँडेको सबै दृश्य देख्नुभयो। चैत 15 गते तीन कुनेमा सभा गर्ने, शान्तिपूर्ण सभा गर्छौँ भनेको के को सभा गर्थे? आगजनी गर्दै, तोडफोड गर्दै, ढुङ्गा मुढा गर्दै, घर फोर्दै, उद्योग धन्दाहरूमा आगो लगाउँदै, अरूका पसलहरू लुट्दै क्रान्ति गर्ने, खुब ठुला परिवर्तन ल्याउने त रक्सीका बोतल चोरेर भाग्दै गरेका, स्याउ चोरेर भाग्दै गरेका, औषधि कारखाना आगो लाउँदै गरेका, यस्ताले बनाउँछन् देश। राजा फर्काउने अरे, राजा फर्काएपछि ती प्रधानमन्त्री मन्त्री भन्ने अरे, तिनीहरूलाई भन्दा त पशुपतिका बाँदरलाई मन्त्री बनायो भने अलिक राम्रो भयो। देश सकारात्मक ढङ्गले अगाडि बढेको छ, जनताका निम्ति काम गरेर अगाडि बढेको छ। आफ्नो गाउँ आफै बनाऊ भनेर देशभरि गाउँ गाउँमा पैसा पठाएर आज देशभरि जुन गाउँ गाउँमा बाटाहरू पुगेका छन्।